नेकपा एमालेको बन्द सत्र अगाडि एमालेका नेताहरूबीच भयो चर्काचर्की। बैठकमा भयो केपी शर्मा ओली र ईश्वर पोखरेलको भनाभन। नेकपा एमाले फुटको संघारमा पुग्न सक्ने सम्भावना। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुटाउने बारेमा प्रधानमन्त्री सुशीला कार्कीसँग कुराकानी गरिरहेका छौँ। सोडी वाग्लेको खुलासा। दाङबाट गरे सोडी वाग्लेले यस्तो खुलासा। काभ्रेमा बसको टक्करबाट पैदल यात्रीको मृत्यु। बीपी राजमार्ग अवरुद्ध। कक्षा 5 मा पढ्नेले चिन्दैनन् अक्षर। ओलीको असन्तुष्टि, विपक्षीले कारबाही गर्नुपर्छ भनेका छैनन्। हाम्रै साथीले अरूका एजेन्डा बोके। 11औं महाधिवेशन बन्द सत्र सुरु हुनु अघि बस्यो एमालेको बैठक। केन्द्रीय कमिटिमा अध्यक्ष ओलीले भने अरूको एजेन्डा बोकेर हिँड्ने। एमाले नेतृत्व चयनमा रस्साकसी। बन्द सत्रमा के हुँदैछ त? नागढुङ्गा मलेखु सडक खण्ड आजदेखि दैनिक 5 घण्टाका लागि बन्द। भिरकुटी मण्डपमा एमाले केन्द्रीय कमिटिको बैठक अन्तिम सुरु। प्रचण्डले भने कुलमान बैगुनी भए पार पाउने छैनन्। सुशासनका लागि प्रहरी मात्र होइन, नागरिकको पनि उत्तिकै भूमिका रहन्छ। प्रहरी प्रमुख कार्कीको भनाई। पोखरा घुम्न निम्तो बाँड्दै देश दौडामा पर्यटन कर्मी। आरएनए एकतापछि संस्थाको जित भएको छ अध्यक्ष श्रेष्ठ। एमाले महाधिवेशनको बन्द सत्र आज। बन्द सत्र स्थलमै केन्द्रीय कमिटिको बैठक। के के विषयमा छलफल हुँदैछ? उम्मेद्वारहरूको नाम सिफारिस गर्न माताहत समितिलाई जसपा नेपालको सर्कुलर। संघीयतालाई जोगाउँदै मधेसलाई समृद्ध बनाउने काङ्ग्रेस नेतृत्व सरकारको प्रतिबद्धता। केन्द्रीय कमिटिको बैठक बोलाएको 1.5 घण्टापछि मात्र भिरकुटी मण्डपमा पुगे केपी शर्मा ओली। विपदमा बनेको घरको दोस्रो र अन्तिम किस्ता पाउने सकस। सर्यो बन्द सत्र, अझै सुरु भएन केन्द्रीय कमिटिको बैठक। पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने प्रस्ताव आए प्रतिवाद गर्छौं। गोकर्ण विष्ट। पोखरामा इन्ट्रोफेमिटिस कलेजको दीक्षान्त समारोह। म्याग्दीमा जलजला आलुको बिउमा आत्मनिर्भर। जागिर खाली रहेछ भनिदिनुहोस् न मन्त्रीज्यू भनी अनुरोध नगर्न मन्त्री पुनको आग्रह। के नेपालमा पनि अनलाइन वा डिस्ट्यान्स भोटिङ सम्भव छ? एमाले महाधिवेशन आज बन्द सत्र सुरु हुँदै दुवै पक्ष प्यानलमा सक्रिय बनाउँदै मन्त्री घिसिङलाई ध्यान आकर्षण। भिजिट भिसा प्रकरणमा पक्राउ पर्ने पक्का भएपछि मुख्य अभियुक्त भट्टराईले भनेका थिए बचौँ समातियो भने जोगाउन सकिँदैन। पुस 10 भित्र उम्मेद्वारहरूको नाम सिफारिस गर्न जसपा नेपालको सर्कुलर। बागलुङ बलेनढुङ्गा घरबासमा पाहुनाको कोदोको रोटी र सेलरोटी। तीन नेताले अडान नछाड्दा गुन्डुमा महासचिवको लागेन टुङ्गो। केपी शर्मा ओली अप्ठ्यारोमा आठौं पटक चुनाव लड्ने तयारीमा शेरबहादुर देउवा। प्रचण्डले भने कुलमान बैगुनी भए पार पाउने छैनन्। बेलढुङ्गा घरबास पाहुनालाई कसरी गरिन्छ त स्वागत? अमेरिकाको ब्राउन विश्वविद्यालयमा गोली लाग्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 11औं महाधिवेशन उद्घाटन सत्र सकिए लगत्तै शनिबार बेलुका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई आफ्नो निवासमा बोलाए। ओलीले बोलाएको त्रिनेत्र 11औं महाधिवेशनमा महासचिवको उम्मेद्वारमा आकांक्षी रहेका छन्। तिनैजना महासचिव दावी गरेपछि अध्यक्ष ओलीले सहमति जुटाउन तीन नेतालाई बोलाएर छलफल गरेका हुन्। तर उक्त छलफलमा नेताहरूले अडान नछाड्दा सहमति जुट्न नसकेको स्रोतको दावी छ। स्रोतका अनुसार गुन्डुमा करिब 4 घण्टा भएको छलफलमा महासचिव शङ्कर पोखरेलले आफू महासचिवको उम्मेद्वार बन्नबाट पछाडि नहट्ने अडान राखेका थिए। जवाफमा पृथ्वी सुब्बा गुरुङले पोखरेल महासचिव भएर एक कार्यकाल बिताएको महासचिव पद आफूलाई छान्नुपर्ने आशय व्यक्त गरेका थिए। उता प्रदीप गेवाली दुवैजना अन्य पदमा प्रतिस्पर्धी गरेर आफूलाई महासचिव बनाउन प्रस्ताव गरेका थिए। अध्यक्ष सामु तिनैजना नेताले महासचिवमा दावी राख्नुभयो। गुन्डु स्रोतले भन्यो, छलफलको क्रममा पीएसजीले शङ्करजी कुनै हालतमा हुँदैन भन्नुभयो। प्रदीप भए स्वीकार्न सकिने पीएसको भनाइ रहे पनि सहमति जुट्न नसकेको स्रोतको भनाइ छ। ओलीले महासचिव टुङ्ग्याएपछि मात्र अरू पद मिलाउन सकिने बताएका थिए। उनले उपाध्यक्षमा रामबहादुर थापा, बादल विष्णु पौडेल र गुरु बराललाई नै अगाडि सार्ने संकेत गरेका छन्। त्यस्तै उपमहासचिवमा पनि ओलीको चाहना पृथ्वी सुब्बा, प्रदीप गेवाली र विष्णु रिमाललाई नै दोहोऱ्याउने ओलीको तयारी रहेको छ। सचिवमा भने 4 जना नयाँ अनुहार र 3 जना पुरानै स्थान दिने ओलीको तयारी रहेको बुझिएको छ। उता ईश्वर पोखरेल समूहमा लागेका नेताहरू छुट्टै प्यानल बनाएर चुनाव लड्ने तयारी गरेपछि ओलीले आफ्नो समूहका नेताहरूको व्यवस्थापनका लागि यस्तो तयारी गरेका छन्। यद्यपि ईश्वर समूहले पनि आफ्नो पक्षमा कस कसलाई पदाधिकारी अगाडि सार्ने भन्ने यकिन गरिसकेको छैन। पोखरेल समूहले ओली समूहको प्यानल हेरेर मात्र प्यानल बनाउने रणनीति बनाएको छ। यसो गर्दा ओलीसँग असन्तुष्टिलाई तान्न सक्ने समूहको बुझाइ छ। ओलीलाई आफ्नै समूहका नेताहरूको व्यवस्थापन गर्न चित्त बुझाउन कठिन भएपछि आज बिहान 7:30 बजेबाट सुरु हुने भनिएको बन्द सत्र नै प्रभावित बनेको छ। बन्द सत्र अघि अध्यक्ष ओलीले भ्रिकुटी मण्डपमा केन्द्रीय सदस्यको कमिटी बैठक बोलाएका छन्। 9 बजे बस्ने केन्द्रीय कमिटी बैठकमा ओलीले विधान संशोधनको प्रस्ताव लैजान सक्ने एक नेताले बताएका छन्। नेताहरूको व्यवस्थापन कठिन भएको छ, त्यसका लागि पनि अध्यक्षले विधान संशोधनको प्रस्ताव लैजान सक्ने देखिन्छ। एक नेताले भने सहमतिमा नेतृत्व चयन प्रस्ताव पनि अगाडि बढ्न सक्ने उनले बताएका छन्। उता नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि आइतबार बिहान भृकुटी मण्डपमा पार्टी केन्द्रीय समिति बैठक बसेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आत्मआलोचना प्रतिवेदनको नाममा आफूमाथि प्रहार गर्ने प्रयास गरेको भन्दै ओलीले कटाक्ष गरेका छन्। उनले अरूको एजेन्डा बोकेर आफूमाथि प्रयास गर्ने प्रयास भएको छ। उनले भने आत्मआलोचनाको नाममा अरूको एजेन्डा बोकेर हिँड्नेका छन्, हामी त्यही एजेन्डा बोकेर हिँडेका छौँ। तत्कालीन प्रधानमन्त्री मलाई कारबाही गर्नु पर्यो भनेर माग गर्ने र उनले आफूलाई कारबाही गर्ने कुरा विपक्षी पार्टी र मिडियाले समेत भन्न नसकेको अवस्थामा आफ्नै नेताहरूले दस्तावेजमा समेटेको भन्दै रोष प्रकट गरेको एक नेताले बताए। पोखरेलले सार्वजनिक रूपमै ओलीले जेनजी आन्दोलनबारे गठन भएको छानबिन समितिमा बयान दिनुपर्ने बताएका थिए। अहिले कोही दोषी भए कारबाहीको भागीदार हुनुपर्ने समेत बताउँदै आएका छन्। तर ओलीले आन्तरिक असन्तुष्टिका बीच पनि आफू भाग्यमानी नेता भएको दावी गर्न बैठकमा भ्याएको ती नेताले बताए। उनले भने, म भाग्यमानी लिडर हुँ, मैले नेतृत्व र कार्यकर्ताबाट असाधारण सहयोग पाएको छु। ओलीले महाधिवेशनको प्रक्रिया र कमिटिको हैसियत बारेमा पनि प्रश्न पारेका छन्। उनले नयाँ नेतृत्व चयन भई शपथ ग्रहण नभएसम्म सबैजना केन्द्रीय कमिटी सदस्य नै हैसियतमा रहने जानकारी गराएका छन्। बन्द सत्र सञ्चालनका लागि बन्ने अध्यक्ष मण्डलको अध्यक्षता पार्टी अध्यक्ष केपी ओली स्वयंले गर्ने ओलीले बैठकमा जानकारी दिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति सोडिम वाग्लेले सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको जानकारी दिँदै उनी फागुन 21 गतेको निर्वाचन अघि नै छुट्ने आशा व्यक्त गरेका छन्। शनिबार बेलुका दाङको तुलसीपुरमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभा सदस्य वाग्लेले आगामी निर्वाचनमा लामिछाने आफूहरूसँगै चुनावी प्रचारमा हिँड्ने बताएका छन्। रवि लामिछानेलाई पञ्चाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अलि सुस्त बनाउन सकिन्छ कि भन्ने खराब मनसायले जुन अधिक अभियोजन गरिएको छ त्यसमा सच्चाइ दिने होला। प्रतिशोधको राजनीतिक अन्त्य भएको नेपाली जनताले देख्न पाउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका छौँ, वाग्लेले भनेका छन्। सम्माननीय न्यायमूर्ति रहिसक्नु भएको सुशीला कार्कीबाट यसलाई सच्याउने पहल होला भन्ने हामीले अपेक्षा गरेका छौँ। शैक्षिक संस्थादेखि हरेक क्षेत्रमा शैक्षिक क्षेत्रमा राजनीतिकरण र दलीयकरण मात्र नभई राज्यको भयभरका संस्थामा दलको झोलेहरू छिराएर दोहन भइरहेको आरोप पनि वाग्लेले लगाएका छन्। आगामी निर्वाचनबाट जनताले त्यो दोहनको प्रवृत्ति अन्त्य गर्नुपर्ने उनले बताए। राजसभाको चुनाव जित्ला भनेर नै सभापति लामिछानेलाई शास्ति दिएको वाग्लेले दावी गरेका छन्। हामीले न्यायालयको प्रक्रियामा त्यति भाँजो हाल्न र दखल दिन चाहेका छैनौँ। न्यायालयप्रति आशा अझै भरोसा, तर अधिक अभियोजन भयो है भनेर सचेत गराउँदै आएका छौँ। वाग्लेले भने उहाँ विरुद्ध अधिक अभियोजन भयो, सहकारी ठगीसम्मको मुद्दालाई हेर्न सकिन्थ्यो। उनले अगाडि भने सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर 1200 पेज प्रतिवेदन ल्याए पनि रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन। खर्चिलो र भड्किलो राजनीतिक भत्काउन र राजसभालाई ठूलो संख्यामा संघीय संसदमा पठाउन उनले आग्रह गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भृकुटी मण्डप पुगेका छन्। आकस्मिक रूपमा आह्वान गरिएको पार्टी केन्द्रीय कमिटिको बैठकको निम्ति उनी त्यहाँ पुगेका छन्। एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मंसिर 28 देखि बन्द सत्र सुरु हुँदैछ। केन्द्रीय कमिटी बैठक पश्चात भृकुटी मण्डपमा बन्द सत्र सुरु हुने नेताहरूले बताएका छन्। ओली युवाको स्कटिङमा भृकुटी मण्डप पुगेका हुन्। उनले यसअघि एमाले स्वयंसेवकका गाडी रहेका थिए। ओली पुगेसँगै बैठक सुरु भएको छ। केन्द्रीय कमिटिको बैठकमा विधान संशोधन प्रस्ताव पेश गर्ने तयारी रहेको संस्थापन निकट स्रोतको भनाइरहेको छ। नेकपा एमालेको हिजो भक्तपुरमा उद्घाटित महाधिवेशनको बन्द सत्र आज बिहान 8 बजे काठमाडौँको पदमार्ग स्थित भृकुटी मण्डपमा बस्ने भनिएको दिउँसो 12:30 बजेका लागि सारिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अहिले बिहान 9 बजे महाधिवेशनको पार्टी बन्द स्थलमै केन्द्रीय कमिटी बैठक बोलाइएको बन्द सत्र 12:30 बजेका लागि सारिएको जानकारी दिनुभएको छ। उहाँले पार्टीको विधान संशोधन सहित समसामयिक राजनीतिक विषयमा छलफल गर्न केन्द्रीय कमिटी बैठक बोलाएको बताउनु भएको छ। यसअघि भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गरेकाले बन्द सत्र नेतृत्व चयनमा मात्रै केन्द्रित हुने भनिएको थियो। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। पार्टीको अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकालका लागि निरन्तर दिन चाहनु भएको छ भन्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। उता कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने अहिले कुलमानले गुण बिर्सिएर जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, उनले चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमानले जुन थालमा खायो त्यही थालमा छेद हाल्न खोजेको भन्दै प्रचण्डले त्यसो नगर्न चेतावनी दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार आयोजित एक सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने अहिले कुलमानले गुण बिर्सिएर जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्। नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा भौतिक ऊर्जा, पूर्वाधार र शहरी विकास मन्त्री रहेका छन्। मन्त्री पदमा रहँदै उनले उज्यालो नेपाल पार्टी मार्फत राजनीतिक फाइल चालेका छन्। यसै सन्दर्भमा प्रचण्डले बैगुनी पाराले कुलमानले पार नपाउने र जनताले पनि माफ नगर्ने टिप्पणी गरेका छन्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो मलाई लाग्दैन, प्रचण्डले भनेका छन्। आफू प्रधानमन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणको नियुक्त रोकिएको र लोड सेटिङ हटाउन सम्भव भएको तर कुलमानले त्यो कुरा बिर्सिएको प्रचण्डको टिप्पणी रहेको छ। प्रधानमन्त्रीको हैसियतमा मैले टपक्क टिपेर ल्याएँ, यो मान्छे राम्रो रहेछ भने प्रचण्डले भने उनले पहिला पहिला भनेको हो पनि फेरि प्रचण्डले हो मलाई बनाएको भनेर कुरा बिर्सिएर अहिले लाज मर्नु, म यो भन्दा बढी भन्दिन बिचारा, उनले यस्तो तर्क गरेका छन्। त्यस्तै नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले लामो समयदेखि प्रतिस्पर्धी हुन्। दुवै अध्यक्ष केपी ओलीकै समूहमा रहे पनि आन्तरिक रूपमा प्रतिस्पर्धी रूपमा छन्। उनीहरूको बेमेल र विमतिको लामो श्रृङ्खला छ। उनीहरूको यो प्रतिस्पर्धा 2071 सालको नवौं महाधिवेशनदेखि नै झाँगिएको छ। दुवैजना त्यतिबेला उपमहासचिवको प्रत्याशी थिए। पौडेलले चुनाव जिते, पोखरेलले भने पराजित बन्न पुगेका थिए। यति बेला पोखरेल बलिया दावेदार थिए, तर तुलनात्मक रूपमा कमजोर मताधार भएका मानिएका घनश्याम भूषालले महाधिवेशनमा उपमहासचिव जितेका थिए। त्यतिबेला पौडेलले पोखरेललाई हराउन भूषालसँग साँठगाँठ गरेको आरोप लागेको थियो। साबिक लुम्बिनी अञ्चलले राप्तीलाई असहयोग गरेको मात्र होइन, आफ्नो प्रतिस्पर्धीलाई पाखा लगाएको आरोप लामो समय एमाले विरुद्धमा रहिरहेको थियो। अहिले यदि यदा कदा चल्ने गर्थ्यो। अहिले भूषाल एमालेमा छैनन्। दशौं महाधिवेशनमा उपाध्यक्षको प्रतिस्पर्धी गरेका भूषाल अन्तत एमाले छाडेर हिँडे। त्यसपछि एकीकृत समाजवादी प्रवेश गरेर महासचिव बनेका भूषाल माओवादी सहित कम्युनिस्ट घटकबीच एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा गएनन्। अहिले उनी एकीकृत समाजवादी पुनर्गठन गर्दै नेकपा संयुक्त सँग एकता गरेर त्यसको कार्यवाहक नेतृत्वको रूपमा रहेका छन्। यता पौडेल र पोखरेलको शक्ति सङ्घर्ष भेटिएको र मेटिएको छैन। यी दुईहरूबीच लुम्बिनी प्रदेश अधिवेशन प्रतिस्पर्धा उत्कर्षमा पुगेको छ। लुम्बिनी अधिवेशनबाट पौडेल पक्षका राधाकृष्ण कडेल अध्यक्ष निर्वाचित भएका थिए। पोखरेल समूहबाट उम्मेदवारी दिएका हरि रिजाल पराजित भएका थिए। त्यतिबेला पोखरेल खुलेर मैदानमा आएका थिएनन्, तर उनी पक्षका लुम्बिनी नेता पोलिट ब्युरो सदस्य लीला गिरी लगायतले यो पृष्ठभूमि तयार पारे। त्यस बापत गिरीले सजाय पनि पाइसकेका छन्। संसदीय दलको नेता हुँदाहुँदै उनी मुख्यमन्त्री बन्न पाएनन्। चेतनारायण आचार्यले मुख्यमन्त्री बनाएर पोखरेल समूहले बदला लिइहाल्यो। लुम्बिनीबाट सत्तामा आएको पौडेल र पोखरेल समूहको शक्ति सङ्घर्ष अन्तत पनि विस्तारित हुन लागेको थियो। लुम्बिनी प्रदेशको चुनावी प्रभाव बागमती, गण्डकी, कर्णाली र कोशी समेत विस्तारित भएको थियो। तर धेरै झाँगिनबाट संस्थापन ओली समूहले नै रोक्यो। मधेस र सुदूरपश्चिममा सर्वसम्मत रूपमा नेतृत्वको विवाद निरूपण गर्यो। 11औं महाधिवेशनमा त्यसको विपरीत रूप लिन नपाओस् भनेर ओली समूह सचेत थियो। केही दिन अघि पौडेल र पोखरेल बीच झण्डै 7-8 घण्टा छलफल भएर सुलहको प्रयास भएको पोखरेल निकट एक नेताले बताएका छन्। उहाँहरूबीच राम्रो संवाद भएको छ। उहाँहरूबीच नमिलेको कुरा थिएन। सैद्धान्तिक राजनीतिक बेमेल पनि होइन। उहाँको कार्यशैली केही प्रश्न होलान्, मनमा केही कुरा बेझाएको पनि होलान्, माझ भइसकेको छ, ती नेताले भनेका छन्। पौडेल अहिले महासचिवको प्रत्याशी नरहेको सार्वजनिक रूपमै बताइसकेका छन्। शङ्कर पोखरेल महासचिवको प्रत्याशीको रूपमा देखा परेका छन्। त्यसो त ओली समूहभित्र महासचिवको 3 जना आकांक्षी छन्। उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवालीले पनि उपमहासचिवको आकांक्षा राखेका छन्। उद्घाटन सत्रको केही दृश्यले गुरुङ समूहलाई झस्काएको छ। ओली पक्ष मात्रै बोलेको उद्घाटन सत्रमा कार्यक्रम सञ्चालकको रूपमा गेवालीलाई उभ्याइएको थियो। स्वागत मन्तव्य भने महासचिव पोखरेलले राखेका थिए, जबकि कार्यक्रम सञ्चालन महासचिवले गर्ने र स्वागत मन्तव्य उपाध्यक्ष मध्येले गर्ने एमालेको परम्परा छ। ओलीले ईश्वर पोखरेललाई रोक्ने परम्परा तोडेका हुन्। ती गेवालीलाई नेतृत्वमा ल्याउन चाहेका हुन्। पटापेक्ष हुन बाँकी रहेको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन बन्द सत्र हल बाहिर केही बेर नेताहरूले आफ्नै प्रचारमा व्यस्त देखिएका छन्। प्रचारमा नेताहरूले नयाँ नयाँ कार्यशैलीहरू अपनाइरहेका छन्। बन्द सत्र बाहिर सुरेन्द्र पाण्डेको निजी सचिवालयले फाइल भित्र पुस्तक, मफलर र स्टिकर राखेर बाँडिरहेको अवस्था देखिएको छ। यता पद्मा अर्याल सचिवालयले भने पर्चा बाँडिरहेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सहयोगीहरूले भने गौतमको पुस्तक विवरण गरिरहेको जनाइएको छ। संस्थापन र इतर पक्षले उम्मेद्वार चयन गरि नसकेकाले उनीहरूको आफू कुन पदको उम्मेद्वार हो भन्ने विषय भन्ने खुलाइसकिएको अवस्था छैन। त्यसकारणले पनि नेकपा एमालेमा अहिले अन्यलताको स्थिति रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सकेसम्म आफू अध्यक्ष बनेर अरूलाई मिलाएर लैजाने तयारी गरेका छन् भने तर यता पोखरेल पक्षले पनि जसरी भए पनि निर्वाचनमा भिन्ने तयारी गरिराखेको अवस्था देखिएको छ।